यस्तै लागेको छ कि।
यसभित्र पस पो, खासै भित्र पस, टार पनि परेको छ।
भाइहरू चाहिँ चिच्याउँदैछ उता, बिग फ्यान रे अझै। मलाई हेरेको त छैन होला भ्लगमा, अहिलेसम्म भेटाएकै छैन होला गाइज होइन। त्यो पनि बिग फ्यान भन्दैछ उता भिडियो गरेको देखेर। हामी चाहिँ अब कहाँ मिल्छ गाइज, अब चाहिँ यात्रा जारी नै छ भनौँ। एकछिनमा भेट्छौँ है त गाइज। यहाँ चाहिँ ड्रम लैजानु, यत्रो ड्रम टाउकोमा हालिदिनु खोज्छ नि, त्यस्तो र हुन्छ त अनि। पुरै ड्रम टाउकोमा हालिदिएर हेर्नु न, त्यत्रको ड्रम छ। Good morning guys from Pokhara Thok. अहिले चाहिँ म यो स्कुल अगाडि छु गाइजहरू। यो चाहिँ श्री हरिहर संस्कृत तथा साधारण माध्यमिक विद्यालय, यसको अगाडि छु। देख्न सक्नुहुन्छ यो स्कुल चाहिँ पोखरा थोकको हो। अनि हाम्रो गाडी चाहिँ त्यहाँ छ। हिजो चाहिँ हामी यो घर बास बस्यो है। अनि आज चाहिँ अब हाम्रो चाहिँ आज खास भनौँ भने तेस्रो दिन हो गाइजहरू। अनि आज चाहिँ थोरै सामान बचेको छ, अनि त्यो सामानलाई बेच्दै, अनि हिजो अस्ति आउँदाखेरि सामान दिँदै आएका थियौँ, त्यो सामानलाई चाहिँ लिनुपर्ने हुन्छ गाइजहरू। सरी। अनि आज चाहिँ तेस्रो दिन हो गाइजहरू, हामी त्यो घरदेखि हिँडेको है। अनि अस्ति हिजो चाहिँ सामान दिँदै आएको थियौँ बाटोमा, आज चाहिँ पैसा उठाउँदै जानुपर्ने हुन्छ। गाडीमा थोरै सामान छ, अब त्यो सामानलाई पनि बेच्दै जानुपर्छ। अनि हिजो चाहिँ गाइज यो घर पङ्खा छैन रहेछ कि, यहाँ पङ्खै होइन है हामी सुत्ने ठाउँमा। अनि लास्टै गर्मी भयो कि, गर्मी भएर सुत्नै नसकेर गाइज कस्तो छटपटी लागेको हो कि के हो, अब निद नै लागेन भने राम्ररी। त्यो माथि मच्छरले टोकेर झन्नै भ्याएन नि गाइजहरू यार, लास्टै मच्छर लाग्दो रहेछ। पङ्खा थिएन नि त, त्यही भएर लास्टै मच्छर लाग्, पङ्खा थिएन नि त, त्यही भएर लास्टै मच्छर लाग्दो रहेछ गाइज। त्यही भएर चाहिँ अब हामी उठिसकेका छौँ, गाडीको सामान पनि मिलाइसकेँ गाइज। अब चाहिँ हामी चिया सिया खान्छौँ, त्यसपछि लाग्नुपर्ने हुन्छ गाइज। अब बाटोमा आज चाहिँ गाडी चलाउन पाइन्छ कि पाइन्न, दाइले के भन्नुहुन्छ है त। म गाडी चलाएँ भने चाहिँ हजुरलाई सेयर गर्दैछु गाइजहरू। अहिले चाहिँ म उता चिया बन्दैछ होला, उता चाहिँ थोरै चिया पिउनतर्फ जान्छु, अनि त्यसपछि भेट्छु फेरि है त। अब चाहिँ गाइज चिया आइसकेको छ, म चाहिँ अब चिया पिउँछु, अनि त्यसपछि आफ्नो कामतिर लाग्नुपर्ने हुन्छ गाइजहरू। दाइले उता गाडीमा बसेर गीत बजाउँदै हुनुहुन्छ। आजको मौसम चाहिँ गाइजहरू क्लियर अनि सफा छ है, देख्न सक्नुहुन्छ आकाश पनि निकै नै ब्युटिफुल देखिरहेछ। हामी चाहिँ गाइज पोखरा थोकको ओह्रालो लागिसकेका छौँ। अब चाहिँ हामी दुर्गाफाँट माथिपट्टि छौँ। अब चाहिँ एकछिनमा दुर्गाफाँट पुग्छौँ गाइजहरू। हामी चाहिँ त्यहाँ चियासिया खाएर अलिअलि पैसा सैसा उठाइयो, अनि त्यसपछि लाग्यौँ गाइजहरू। देख्न सक्नुहुन्छ निकै नै राम्रो बाटो छ यता चाहिँ। पानी पऱ्यो भने त केही टेन्सन हुन्न कि यतापट्टिको ओह्रालो, किनकि बाटो राम्रो छ नि त यता। देख्न सक्नुहुन्छ पुरै पोल सोल छ, भने जस्तो बाटो बनेको कि यतातिर चाहिँ। यस्तो बाटो हाम्रो गाउँतिर कहिले बन्ने होला कि गाइज, दामी छ बाटो त। गाइज, आज चाहिँ तेस्रो दिनको यात्रा जारी नै छ हाम्रो। तेस्रो दिनमा चाहिँ आज के के हुन्छ म सेयर गर्नेछु। भाइहरू चाहिँ ड्रम लैजान लाछन्, यत्रो ड्रम ऊ टाउकोमा हालिदिन खोज्छन् क्या, त्यस्तो र हुन्छ त अनि। पुरै ड्रम टाउकोमा हालिदिएर हेर्नु न, त्यत्रको ड्रम छ, बाइकमा लिएर जाँदैछन्। कसरी लान्छन् हेरौँ न। कहाँ मान्छे लोड लाने फेरि होइन, यस्तरी लाँदैछन्। कहाँ मान्छे फेरि उता नै गङरङ होइन गाई, यस्तै पुरै डरमसित हुन्छ कि भन्ने डर क्या। चाहिँ हामी यहाँ अडगुरीमा छौँ गाई चाहिँ हामी चाहिँ त्यतिको। अहिले चाहिँ यहाँ हामीले सामानको अलिअलि पैसा उठाउँदैछौँ। आज चाहिँ फर्किने दिन, त्यही भएर चाहिँ आज हामी पैसा उठाउँदै जाने हो गाई। हाम्रो काम चाहिँ आजको त्यही हो, डे 3 को। अनि त्यसपछि आज चाहिँ हामी पत्थरकोट नै पुग्ने हो गाई, चाहिँ घर पुग्ने हो। अब कतिखेर हुन्छ त्यो चाहिँ थाहा छैन, अझै खाना खाएको छैन, मैले चाहिँ 10:30 भइसक्यो। सो म चाहिँ गाडी यहाँ बसिरहेको छु, दाइ चाहिँ उता बिल दिएर पैसा उठाउँदै हुनुहुन्छ गाइजहरू। पानी आइसक्यो फाइनली है। अनि यहाँ चाहिँ भिडभाड नै छ थोरै है, आज सुप्पा देउरालीमा भिडभाड नै रहेछ। नरपानी मान्छे पनि धेरै नै छन् आज, तर मौसम चाहिँ यस्तो दामी छ नि गाइज, यहाँ नरपानीमा देख्न सक्नुहुन्छ पुरै चिसो मौसम, चिसो हावा चलिरहेछ। उता हेर्नु न, उता बादल कति दामी लाग्यो नि। अनि यता पिकनिक खाने ठाउँतिर हेर्नु, यतातिर नि मान्छे पुरै भरिरहेछन् है। यहाँ चाहिँ आज अलि भिडभाड नै छ यतातिर नि हेर्न सक्नुहुन्छ, माथितिर नि मान्छेहरू थिए। यो चाहिँ नरपानीको बजार गाइज है। उतातिर नि बादल झुन्डिरहेछ, मौसम निकै राम्रो छ आज गाइज, शीतल मौसम होइन। यस्तै मौसम भइदिए त स्वर्गै पुगिन्थ्यो नि हामी। के गर्ने गाइज, हामी चाहिँ अब जाँदैछौँ फर्केर फेरि उतै तराईतिर है। हामी चाहिँ गाइज देउराली आइसकेको छ खाना खानाको लागि, भोक लागिसक्यो, लास्ट गऱ्यो होइन।
ब्याग छ क्या दुइटै
याद छन् होला
बाथरुम हो।
हो नि बाथरुम त देख्न सक्नुहुन्छ गाइज सुप्पाको पुललाई। सुप्पाको पुलमा मान्छे कति छन् हेर्नु न। अहिले त बादल अलि अलि माथि गएछ, भिड ओहो हो कत्रो अग्लो। त्यहाँ माथि मान्छे बस्छन्,
हेलो गाइस,
माथि मान्छे बस्छन्, ऊ त्यो डाँडा हुँदै। यस्तो छ गाइस मौसम, घाम लागेन, शीतल छ एकदम, बिल्कुल शीतल छ। अझै पिसाब लागेको थिएँ यार, पिसाब लागेर म तातो भइसक्यो, भोक लाग्यो त्यस्तै गाइस है। अनि यस्तामा घर बनाएर बस्यो नि यहाँ सुप्पाका मान्छेहरू। हेर्नु न पुरै भिड हो क्या, भिडमा टाउका बनाएर बस्छन् यस्तरी देख्न सक्नुहुन्छ। आज सुप्पाको भ्यू गाइस त्यही भोक लाग्यो, अब चाहिँ हामीले भात खान पर्ने हुन्छ, भात खान्छौँ होइन। यस्तो छ ऐना पनि पुछपाछ छैन गाइस। अरे यो खस्ला फेरि परमला म यार बर्बाद। ऊ क्यामेरा रहेछ, अझै क्यामेरा रहेछ गाइस यहाँ। अनि के अरे फोन त्यही क्यामेरामा त्यो सिसा खसालेको देख्यो भने त म त गएँ। प्यालो प्यालो टी सर्ट लगाएको थियो त्यो भाइले, त्यसैले त्यो ऐना फोरेको भन्न थाल्यो भने त म त मेरो काण्ड मचिन्छ गाइस। ल बिसा गर्छु अब, मर्न आखिरी भइसक्यो यार। खाना आइसक्यो।
हामी चाहिँ गाइस खानासाना खाएर ट्याक्क पैसा सैसा उठाएर देउरालीबाट चाहिँ हिँड्न लाग्यौँ। अहिले चाहिँ टाइम ठ्याक्कै 12 बजेको छ।
हेलो। म नरपानी छु, अहिले आउँछु।
अहिले चाहिँ 12 बज्यो गाइस। सुपा देउराली चाहिँ आज हल्का भिड छ,
नरपानी नरपानी नरपानी।
हेर्न सक्नुहुन्छ।
ल ल,
पनि भिड, यताको भिड। ल गाइस, हामी चाहिँ सुपा देउरालीको डाँडा हेर्दै फर्किसकेका छौँ। अब चाहिँ देख्न सक्नुहुन्छ कत्रो अल्गो डाँडा यताको। उता त्यो पारी त झिर्रा हो नि त, झिर्रा हो पारी, निपाने, त्यो त निपाने हो, झिर्रा होइन। गाइस नास्ता खाएर आइसक्यौँ। लास्ट नै भोक लाग्थ्यो अनि अहिले चाहिँ नास्ता खाइयो। तर आज गर्मी अलिक धेरै नै छ यार, घाम अलिक चर्को लागेको छ, त्यही भएर यता दाइलाई पोलिरह चाहिँ म अलि यतापट्टि छु है। यता अलि घामले भेटाएको छैन, घाम चाहिँ उतापट्टि छ नि त, त्यही भएर दाइलाई भेटाइरह। गर्मी छ गाइस। अहिले चाहिँ हामी कहाँ छौँ रे दाइ? कुन ठाउँ हो? कुन ठाउँ हो?
यो तारिक
तारिके छौँ गाइस होइन। तारिके चाहिँ एउटा कुकुर देखिएको, यो कुकुरलाई कसले हान्यो त यसरी?
कति भयो त? गाडीभित्र परेर।
गाडीभित्र परेछ नि त,
यस्तै गाडी।
खुट्टा केही भयो कि? अँ
केही भएन, म त पाताल पुजुलो होला भयो भनेको थिएँ मैले त।
यस्तरी लागेछ कि।
यसभित्र पसेको, खासै भित्र पस्छ, टार मुनि परेको त बाँच्दिनँ त्यो।
तेल र बेसार लगाइदिने नि सन्चो हुन्छ कि
ल लगाइदिनु होला।
होइन त।
रोछ बिचरा।
यस्तो खुट्टा नि लागेछ यार,
जता कतै लाग्छ।
7075मा।
हिजो राखेको कति भयो भने त?
यस्तो भयो।
असर मसँग त आयो।
यता दाइ चाहिँ यता पैसा उठाउँदै हुनुहुन्छ,
आउँछ त, हामीलाई पनि थाहा छ।
हिजो राखेको तपाईँको।
कुकुरलाई लागेछ गाइस। तर साग कोही जति फैलेछ यहाँ हो नि त, कतिवटा बुटा लाउन हरे नि, एउटा बुटो यतिका हुन्छ र फलाउनु पनि हुन्छ होला नि त, फल्छ नि साग खानुहुन्न र? यस्तो छ है मन्टा त खुब छ नै। मन्टा खानुहुन्छ कि पात पनि खानुहुन्छ? मन्टा मात्रै। हेर्नुहोस् गाइस, तारिकेमा चाहिँ यस्तो छ ऊ कबेलीका मन्टा देख्न सक्नुहुन्छ। कोही धेरै फैलेको एउटा बुटो अरे यतिका हुने यार। फाइनल्ली गाइस अहिले चाहिँ म घर आइसकेँ, नुहाइधुवाइ गरिसकेँ अनि खाना पनि खाइसकेँ। अहिले चाहिँ रातिको 11 बजिसक्यो गाइस। मैले चाहिँ मेरो फोनमा चार्जर सकिएर सबै भिडियो रेकर्ड गर्न चाहिँ पाएन, त्यसको लागि चाहिँ म माफी चाहन्छु, सरी गाइजहरू। मेरो भिडियो कस्तो लाग्यो? आज चाहिँ डे 3 कम्प्लिट भइसक्यो गाइस है। अनि मेरो भिडियो कस्तो लाग्छ सबैजनाले राम्रो लाग्यो कमेन्ट गरिदिनु होला अनि एउटा लाइक गरिदिनु होला, सबैजनाले माया देखाइदिनु होला गाइजहरू। मेरो च्यानल सब्सक्राइब गरिदिनु होला। हामी छिट्टै भेट्नेछौँ अर्को ब्लगमा। आजको लागि चाहिँ यति नै। Bye guys, thank you for watching, take care.